So hello and what's up guys, good morning guys. होइन, आज धेरै पछि हामी कलेज आएको छौँ, हाम्रो स्पोर्ट विक भ्याइएपछि। र यिनले चाहिँ होइन डोरी तानी थिइन्, यिनको अनुभव कस्तो भयो त नि डोरी तान्दाको है? अब हामी सोध्छौँ यिनलाई। ल भन त, तिम्रो अनुभव कस्तो भयो?
एकदम रमाइलो लाग्यो, एक्सपिरियन्स पनि भयो। यस्तो हातको छालै जाँदो रहेछ थाहा भयो मलाई।
रुको जरा, सबर करो।
अलि स्ट्रङ भन्दा पनि अलि प्र्याक्टिस चाहिँ हुनुपर्दो रहेछ कि पहिलेदेखिको। हामी त अब प्र्याक्टिस थिएन, यसो रमाइलो लागि मात्रै खेलेको।
तिमी त स्ट्रङ पनि छैनौ साथी।
लास्ट इयर लास्ट एक्सपिरियन्स त्यति हो।
खाना खाना पनि राम्रोसँग जङ्क फुड खान्छ।
ए, मलाई त तिमीहरू जित्छौ जित्छ जस्तो लाग्थ्यो, अलि बलियो बलियो थियो नि त तिमीहरू टिम नि।
बलियो साथीहरूले नै धोका दिए त के गर्ने त नि अब।
के भएर?
बोलाएको आउँदै आएन, कोही कता थिए कोही कता थिए।
म त अस्ट्रेलियाको थिएँ साथी, भर्खर हिजो आएको।
ए ल, हामीले चाहिँ उसले हाले भए स्योर जित्ने रहेछौँ है। आज अनुहार देख्यौँ हामीले।
एनर्जीमा नआएको थाहा छ, धेरै जङ्क फुड खाएर चटपट
हो, अरूले हेर त घरको हेल्दी खाना खाएर कस्तो भएको थियो। उनले हाल्न पर्छ नि त, जित्थ्यो नत्र भए। यस्तो ढडेक ढडेकले हाल्दैनौ।
म जिताउन भनेर नआएको है गाइजहरू, म मेरो एनर्जी लस गर्न चाहन्न।
र हामीले चाहिँ होइन स्पोर्टमा कसैमा नि जितेनौँ, हाम्रो क्लासको चाहिँ देख्न सक्नुहुन्छ।
ल न, लाज लाग्दैन जितेन भन्नाले।
र
ठुलो कुरा होइन, भाग लिनु ठुलो कुरा हो नि।
के रे?
ए, जित्नु ठुलो कुरा होइन, त्यहाँ भाग लिनु नै ठुलो कुरा हो भनेको।
हो, उसले सही भनिन् हो।
A few moments later.
र यहाँ गाइज होइन सबजना पढिरहन् होइन बिहान बिहान। के गर्दै हो तिमीले?
म के अरे नगरपालिकाहरू र उपमहानगरपालिकाहरू कतिवटा छ थाहा थियो, नामहरू थाहा थिएन साथीको।
के के हुँदो रहेछ?
महानगरपालिकाहरू चाहिँ काठमाडौँ, पोखरा लेखनाथ, ललितपुर, भरतपुर, विराटनगर, वीरगन्ज। उपमहानगरपालिकाहरू चाहिँ घोराही, जनकपुर, हेटौडा, धनगढी, तुलसीपुर, इटहरी, नेपालगञ्ज, बुटवल, धरान, कलैया, जितपुर, सिमरा। ए भयो
यो त आफूलाई सेल्फ चाहिने कुरा नि रहेछ क्या। यो चाहिँ थाहा हुन।
हो, यो चाहिँ मैले जान्नुपर्छ भनेर राखेको कि अरू नसारे नि, यो चाहिँ जान्नुपर्छ नि त। अब ब्याचलर फोर्थ इयर पढेछ, नामै थाहा छैन नि।
यो त आफ्नो लागि सेल्फ नै थाहा हुन पर्छ क्या। यो भनेको ऊ ज्ञान हो कि हाम्रो लागि हुन्छ नि, सामान्य बाहिरी ज्ञान हो क्या।
सामान्य ज्ञान।
ल अब हामी यतै हेर्दै हेर्छौँ है त के गरेर खान। के गर्दै हो तिमीले?
नोट लेखेको नि कस्तो होला, आफूले पढ्दैन अरूलाई चाहिँ पढ्न दिन्न।
कुनको?
लिटरेचरको
र कलेज नआएर है गाइजहरू, यिनी चाहिँ कलेज आउनु नि त्यही भएर भर्खर लेखेन, हामीले भ्याइसक्यौँ है।
राम्रो जे पायो के जो धेरै पढ्छ कलेज आएर उसलाई त्यस्तो भन्छ।
र तिमीले?
हजुर, कलेज आइरहन्छु, त्यही पनि नोट बनाउनु पर्छ भनेर मैले लेखेको।
तिमीले
हेर्दाखेरि राम्रो भएको।
के?
अब लास्ट इयर हो, राम्रो गर्नु पऱ्यो नि त साथी।
ओ उनले है अब टियु टप हान्छन् जस्तै हेर्नु।
म you topper बन्छु नि, त्यो सन्देश दाइले यस्तो उस गरिदिनु पर्ला, पछि पारिदिनु पर्ला।
ल अनुहार राम्ररी हेर्नु, यही हो टियु टप हान्छ नि।
हेर्नु, यही हो अनार, एक दिन टपमा आउँछ।
इन्टरभ्यू आउँछ है एक दिन, इन्टरभ्यू आउँछ फेरि।
एक दिन
ल है, उनले टप हानिन् भने हामी यिनको इन्टरभ्यू नि लिन्छौँ।
यही अनार है साथीहरू, हेर्नुहोस्।
चस्मा लगाइ लगाइ हेर्नु है फेरि।
चस्मा अलि देख्नुहुन्न भने चस्मा बढाएर, चस्माको पावर बढाएर नि हेर्नुहोस्।
होइन, अझ देखेन भने चस्मा निकालेर हेर्नुहोस्।
अनि त्यहाँ देख्दै देख्नु भएन नि साग खाएर हेर्नु।
यति राम्रो अनुहार त देखिहाल्छ नि, चस्मा लाउन पनि पर्दैन, साग खान पनि पर्दैन, हो कि होइन?
साग खाएर आँखा देख्ने होइन कि साथी।
कमेन्ट गर्नु दिएको यतिको।
ओ र तिमीले के गर्दै हो?
अनुषा त प्याक खाएर ढले।
के को त नि? यहाँ अनुषा यहाँ पुरा ढले।
ढले।
र त्यो टियु टप हान्ने भनेको सन्देश दाईको बहिनी भनेको यहाँ थियो, आज हरायो है। हामी भोलि देखाउँछौँ उसलाई।
घैँटो चाहिँ कसले फुटायो?
घैँटो चाहिँ होइन एउटा साइल भन्नेले फुटाएछ, फुटाउनु त फुटाएन जस्तो लाग्यो। त्यो घैँटोको हुन्छ नि वरिपरि,
गोलो घेरामा पऱ्यो जस्तो लाग्थ्यो है।
त्यो गोलो घेरामा जसले नजिक हान्यो त्यसले जिते जस्तो लाग्यो।
अनि कति टाढो बनाएको त नि त्यो लम्बाइ पनि यति लामो थियो, बिचराहरू त सबै यता यता कति सिधा जाने ठाउँ त।
त्यो आफू खेलेपछि थाहा हुन्छ। तिमी खेल्यौ खेलेनौ?
खेलेन, मैले मेरो नाम त लेखाएको हो, तर खेलेन, म आएको थिएन नि त त्यही भएर।
कहाँ हराएको थियौ त?
म घरतिरै थिएँ, दिउँसो काम थियो बजारतिर, त्यही भएर।
ए ल ह्याप्पी चक्लेट डे है त।
तिमीले कसलाई चक्लेट दिन्छौ त नि आज?
ए, मेरो त चक्लेट म दिन्न, हामी पुरानो भइसक्यो, नयाँ नयाँ भए पो हो चक्लेट दिने स्पेसल भन्ने हुन्छ। अब पुरानो भइसकेपछि no chocolate, no rose, no purpose, त्यही हो।
मनाऊ कि मनाएन त नि पहिला पहिला?
पहिला पहिला त डेरी मिल्क भनेको साटासाट हुन्थ्यो, अहिले त छैन, एउटा सानो चक्लेट पनि हुन्न।
भनेपछि पहिला डेरी मिल्क लिएर मनाएको थियौ पहिलाको वर्ष?
अहिले छैन, मलाई याद पनि छैन, उता उहाँलाई पनि याद छैन, केही नै थाहा छैन। यस्तो हुने रहेछ कि जति सँगै बस्दै गयो, जति उस भयो, भ्यालु घट्दै जान्छ कि त्यस्तो पहिला जस्तो स्पेसल फिल हुँदैन।
त्यस्तो हुन्न पछि?
एक्सपेक्टेसन नि हुन्न, किनकि सबै थाहा हुन्छ।
ए, भनेपछि यो भ्यालेन्टाइन चाहिँ अलिक सेलिब्रेसन चाहिँ भएन अलि?
बुझ्यौ? भएन, अँ, कति नि भएन।
हो?
अँ, केही जस्तो नि भएन मेरो लागि चाहिँ।
भनेपछि रोज नि दिएनौ?
अँ।
केही फुल नि दिएनौ?
अँ, केही दिएन कि। अझै रोज नि गइसकेको रहेछ है, तर थाहा पनि छैन।
गइसक्यो। अँ।
यस्तो के अरे, चिठी लेख्ने जमानामा जन्मेको मान्छेसँग बिहा गरेपछि त्यस्तै हुने रहेछ। नाइन्टिजको हो नि त, म त अर्लीको। त्यही भएर।
अलिक एज जेनेरेसन ग्याप छ कि तिमीहरूमा।
अँ, त्यही भएर थाहै छैन, म पनि एक्सपेक्टेसन गर्दिनँ।
अब भ्युवर्सहरूले के सजेसन दिन चाहन्छौ, जेनेरेसन ग्यापले कतिको फरक पऱ्यो भनेर?
धेरै फरक पार्छ, तर आफूले चाहिँ त्यो बुझेर धेरै हाई एक्सपेक्टेसन गर्नु हुँदैन, बुझ्यौ?
अनि के प्रमिस गर्यौ त नि?
कहिले हो र प्रमिस गरेको?
हिजो।
म थाहै पाएन नि त, नत्र भने प्रमिस गर्थेँ नि।
केही प्रमिस गरेनौ?
अँ, थाहै पाएन ए।
ल, त्यो प्रमिस गर्नै पर्दैन, अलरेडी बिहा गर्ने बेला गरिसकेँ।
अँ, त्यति बेलै सात जुनीसम्म नछुटिने भनेर भयो भयो भयो।
ल सही हो गाइज होइन, देख्न सक्नुहुन्छ जेनेरेसनले नि कति फरक पार्छ ग्यापले, एउटा जेनेरेसन र अर्को जेनेरेसन होइन त?
पार्छ नि। हो, तर धन्न अलिकति म्याच्योर जस्तो भएर त्यस्तो हाई एक्सपेक्टेसन भएन, नत्र भने यस्तो हुन्छ नि त, expectation is the biggest cause of unhappiness भन्छ नि त, त्यस्तो भएन धन्न।
अँ। ओए ल गाइज होइन, यो लाइन चाहिँ एकदम सुनिरहन पर्ने खाले हो कि, एकदम क्याची पनि छ, एकदम डिप छ है। ल अब यिनले चक्लेट डे कसलाई दिने हो त चक्लेट?
म कसैलाई दिँदिनँ, अरूले दिए दिने हो, म अरूलाई दिँदिनँ। अब
किन किराले खान्छन् र क्या त?
किराले खान्छ, पेट दुखाउँछ, धेरै थोक हुन्छ नि, त्यो खानुहुन्न चक्लेट।
र गाइज यिनी सिङ्गल रहेछन् होइन, यिनलाई ट्राई गर्न सक्नुहुन्छ। अनि चक्लेट कसलाई दिने हो त आज?
म आफूले आफूलाई दिन्छु।
अनि रबिना,
हजुर,
तिमी कसलाई दिने हो त चक्लेट?
म कसैलाई पनि दिँदिनँ, कसैकोबाट पनि लिँदिनँ म।
किन पहिल्यै धोका पाइसकेको थियो क्या, अनुभव जस्तो थियो भन्नु त।
अब झ्याल पाउन बाँकी छ साथी।
चक्लेट दिने भए
धोका पाइसक्यो, अब झ्याल पाउन बाँकी छ।
पाएन है धोका नि।
आजभोलि त सुन्दालाई अमला अमला दिन्छ नि आजभोलि त। भयो।
र गाइज होइन, यहाँ चक्लेटको कुरा चलिरहेको थियो, यिनले त अमला दिने कुरा गरी।
रुको जरा, सबर करो।
अमला कसैले दिए पनि नखानु है, अमला खानु हुन्न अरे।
कसैलाई नदेऊ है अमला होइन।
ल डेन्जर घाम लाग्यो त बाहिर। ओए खतरा छ यार। त्यहाँ चाहिँ पौडेलले राणा बाजेसँग खाजा मगाइरहेको त त्यहाँ। ओए पैसा गनिरह त दाइले। ल उफ्रिरह त, भोक लाएर हो क्या। र गाइज होइन, यहाँ चाहिँ पौडेलहरू यहीँ तल बसेर खाइरहेको रहेछन् के, यहीँ टक्क लाएर देख्न सक्नुहुन्छ।
कोही बोल्ने जस्तो लागिरहेको नहेरेको त।
पुरा लुकेर है, डेन्जर। यिनीहरू हाम्रो क्लासको स्यालोहरू दुईजना
अझै हजुर नि।
र होइन, यसरी खाजा खान परिरह यार, यहाँबाट मगाएर होइन।
यो अग्नस एक्लै एक्लै भाँडा राख्नु पर्यो। एक्लै एक्लै खाजा खान आउँछौ त के खाने हो नि तिमी?
अँ एक्लै एक्लै खाएर बिहान उहाँ बसेर अझ मलाई एक्लै एक्लै रे के।
तिमी के खाने खाजा?
र होइन गाइज, हामीले खाजा खाएर पनि भ्याइसक्यौँ।
हेर न, के अरे सुन्नु न, हामीलाई चक्लेट डेमा के अरे हामीले खाएको पकौडा पो खान पायो हामीले त।
र चक्लेट डेमा हामीले होइन पकौडा खाएर सेलिब्रेसन गऱ्यौँ।
ए कति राम्रो देखेको हामीलाई त।
र आज घाम चाहिँ जस डेन्जर लाग्यो होइन, माथिबाट भ्यू खतरा देखियो क्या केटा हो। ल ह्याप्पी चक्लेट डे अर्चना। ल ल ल ल
कस्तो भिडियो ए युट्युबर भए नि त यो त।
ल ल ल चाँडै
छ कि होइन, तेरो भिडियो नबनाउ छैन यहाँ।
चक्लेट खाइस्। उसले पाइसक्यो है चक्लेट, उसले पैसा झारी नै त्यहाँ चक्लेट निकाल्ने बेला। के चक्लेट निक्ले त निक्लेला त यहाँबाट?
छैन, एउटा चाहिँ छ ल।
ए ल
तिमीलाई चाहिँ एक्लियस।
ल म एक्लियर्स र के पर्यो यो रे ल।
म त खान्छु, चक्लेटहरू चाहिँ खान्छु, चक्लेटहरू त खान्छु, यस्तो फेरि मन नै पर्दैन।
यो त गिलो गिलो छ त चक्लेट नि, यो यस्तो डेट ओभर भयो जस्तो छ त, गिलो गिलो रङै उडेको छ त। ओए पसलै जस्तो छ त झोला त।
टिचर भए चाहिँ एउटा फाइदा त्यही हो।
गाइज अब हामी घर गएको ल।